धेरै पढ्छु, ठुलो मान्छे बन्छु अनि डाक्टर नि बन्छु। हजुरले भन्दै हुनुहुन्थ्यो नि मेरो घुँडा साह्रै दुख्छ, घुँडाको पनि उपचार गर्छु म।
ल ल छोरी, मेरी नातिनी कति बुझेकी छन्।
अनि मेरी छोरीले तिम्रो मामुलाई रिस उठायो भने तिम्रो मामुले तिमीलाई के गर्ने नि?
मेरो मामुलाई म किन रिस उठाउनु र?
ए दाइ, मलाई प्लेन किनिदिनु न। म प्लेनमा आकाशमा बसेर घुमिराख्न मन छ।
तँलाई किनिदिन्छु प्लेन।
आमा, हजुरको जिन्दगी देखेरै त मैले आफ्नो जिन्दगी जिउन सिकेकी छु। जतिसुकै दुःख कष्ट आइपरे पनि कहिल्यै हार नमान्ने शक्ति पाएकी छु।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि welcome छ डली भ्लग युट्युब च्यानलमा। हजुरहरूले मलाई एकदम धेरै माया गरिदिनु भएको थियो अनि मैले योभन्दा अघिल्लो हप्तामा चाहिँ भिडियो हाल्न पाइनँ because of some reason हुन्छ। अब के के थियो रिजनहरू थियो नि त, मतलब रिजनहरू थियो भन्दा पनि हामी गाउँ गएको थियौँ अनि कति मान्छेहरू कता कता जानुभएको थियो, चुनावले गर्दा सबैजना व्यस्त हुनुहुन्थ्यो अनि त्यही भएर भिडियो नै हाल्न पाइनँ, मैले पनि भ्लग हाल्न पाइनँ। सो फेरि आजदेखि चाहिँ रेगुलर चाहिँ म।
म त्यहाँबाट हान्दैन होला। यहाँको लाइट मिलाऊ, यहाँको लाइट।
यहाँको लाइट ठिक छ, यताको लाइट
यहाँको लाइट मिलाऊ।
यहाँको लाइट
ठिक छ?
खै पोते?
ब्याक आएर चल्देऊ क्या।
ल ल
ल।
हात राख्दा ठिक छ टाइपिङ बनेछ होइन? ल जाउँ है त,
ल, आमा रोइराख है, अर्को हात कता समातेको थियौँ, यो समातेको।
ल यता औँलो मारेछन् फेरि यतापट्टि अलिकति फेरि पारा गर्ने।
त्यस्तै थियो क्या हामी त। ल अलि अलि।
ल।
ल जाउँ है त। ल रोल
एक्सन। नरुनु आमा। मलाई त्यो हाँसो ल हान्नु त।
तर मलाई कन्ट्रोल म त हाँसेको बेला म रोको जस्तो हाँसो लागिरहेको थियो।
ल है भाइ, हाँसिरह है। ल रोल।
कतिखेर म आइपुग्नु भन्नु न।
तपाईँ एक्सनमै हिँड्ने हो।
हिँड्ने, तर मैले हात राख्नु भन्छु है।
अँ, हात राख्ने होइन, अँगाल मार्नु भनेपछि।
मैले चाहिँ त्यहाँपछि हो, मैले रोकेपछि हात राख्दा हुन्छ होइन।
त्यसपछि ब्याक जाने हो त्यो, अँगाल मार्नु अँ, भ्याप्पै अँगाल मारिहाल्नु है। उसले अँगाल मार्नु बित्तिकै तपाईँ गएर धम्किनु कि।
ल रोल।
एक्सन। नरुनु आमा, म छु।
औँलो मार्नु।
उनीहरू बसिहाल। ठिक छ?
ठिक त छ नि, डर सर
छोड्नु, यता बसिहाल हुन्छ। छिटो छिटो छिटो। आँसु आँसु हालिराख्नु, आँसु दुईजना होला। भाइ पुग्छ? यहाँ आऊ नानी बस। अँ छिटो, डल्लीको त यहाँ पुग्छ। डल्ली कहाँ छौ? हँ? तिमी कहाँ छौ?
खै कहाँ छु मलाई थाहा छैन।
आउनु पऱ्यो त्यहाँ फेरि।
अस्ति आएको भाइ त मरुदा रोएको भाइ माथि है।
अँ, यहाँ एकचोटि फेरि अस्ति सर्ट खिच्ने बेला एउटा मरेर फेरि बिचमा फेरि तेरि।
को?
उहाँतिर आएछ त्यहाँ त कसरी बसेर।
ल ल ल ल जाउँ है त।
ल ल चलाऊ है। ल न नचलाउ त।
रोल।
एक्सन। यता मलाई हेर, दुईजना काम छ कठै भन्नु यसो दुईजना फेरि पुलुक्क उता बुढो हाँस्यो कट। ल यता
बुढो।
छोरो र बुढी रुँदाखेरि हाँस्छ कोही बुढालाई। बाले जतिखेर त्यही भन्छ, साला होस् कि मसाला।
त मिलाएर लुक्स यता हेर्न लाउनु है।
अँ, हामीलाई यहाँ हेर है।
देखियो क्या?
ल।
हो, यति गर्नु।
रोल।
रोल।
एक्सन। हामीलाई बुढी रोइरहेको त कठै बिचरा। आउनु अगाडि आउनु। कट।
कहाँ जानुभयो?
वाइट बसिहाल्यो त्यो। वाइट डल्लु चाहिँदैन।
आइसक्यो।
ल त डाइलग होइन?
होइन, आइसक्यो।
अब मोबाइल
है, ल जा।
यो होइन बात।
इसी पठाउनु त सर।
अनि मेरो छोरीले
जाऊ।
एक्सन।
ल ल छोरी, मेरी नातिनी कति बुझेकी छन्।
लोक आफै खोलिदियो।
लातलाई हामी
एकचोटि पक्रिनु त, एकचोटि मात्रै, एकचोटि मात्रै।
मैले बिर्सेछु नि, थाहा भएन। आफै लक खोल्यो अनि के गर्नु मैले?
ल जाऊँ जाउँ जाउँ।
ल।
मेरी आमालाई।
मेरी मामुलाई म अहिले पनि रिस उठाउँदैन, किनकि मेरी मामुको म सानो परी हो नि। सानो परीले
मामुलाई आमा भन्ने गरेको थिएँ।
उता मामु भनौँ उसलाई।
रोल।
ल एक्सन।
ल ल छोरी, मेरो
माछा लात्ता लाग्ने फसादी माछाले त्यहाँ।
होइन के, अस्ति नै त्यहाँ त उहाँलाई आमा भनेको थियो नि त।
होइन, मामु भन, मामु भन्दा राम्रो हुन्छ। आमा त अर्कोलाई आमा भन्ने हो, त्यो सुड्डी बुढीलाई भन्नुपर्छ।
कता?
होइन, फोक्सी बुढी, फोक्सी भनेर गाली आएको छ। ल जाऊँ।
हो र? ल।
बिरानो भने गाली।
ल जानु के छिटो।
कहाँ जाने हो?
रोल।
रोल।
एक्सन।
ल ल छोरी, मेरी नातिनी कति बुझेकी छन्।
अनि मेरी छोरीले तिम्रो मामुलाई रिस उठायो भने तिम्रो मामुले तिमीलाई के गर्ने नि?
मेरो मामुलाई म किन रिस उठाउनु र? म त मेरी मामुको सानी परी हुँ नि, हो नि भन्ने।
अनि त हो नि।
हो नि, अनि त सानो परीले पनि मामुलाई रिस उठाउँछ त। यति भयो।
के मैले अलमल।
ल फेर जाऊ।
ल जाऊँ।
एडिट हान्ने।
सानो परी हो नि, अनि सानो परीले पनि आफ्नो मामुलाई रिस उठाउँछ त। ल जा।
रोल।
एक्सन।
ल ल छोरी, मेरी नातिनी कति बुझेकी छन्।
अनि मेरी छोरीले तिम्रो मामुलाई रिस उठायो भने तिम्रो मामुले चाहिँ तिमीलाई के गर्ने नि?
मेरो मामुलाई म किन रिस उठाउनु र? म त मेरी मामुकी सानी परी हुँ नि त। अनि सानी परीले पनि रिस उठाउँछ र?
कट। अब त आमाको बस्छ त। खुसी भएर है।
हुन् त भने के
के खुसी भएर है आमै।
हो, हुन् त।
हजुर।
ओहो, मेरो नातिनी कति मिठो बोल्न जाने कि। सबैसँग यसरी नै मिठो बोल्ने है, सबैलाई माया गर्ने, अनि पढेर ठुलो मान्छे बन्ने है।
कस्तो मजाले यार।
ल
यो त डाइलग बोलेको थाहा नै पाइनँ।
अघि
मेरो कतिवटा
ला दाइ, लक त आफै लाग्यो।
खोलियो।
ल जाऊँ।
खोलियो भने।
के हो त?
ल जाम।
ल।
बच्चीले सानैदेखि देश हल्लाइदिने भयो कि। ल जाऊँ।
अलिक झर्ना अगाडि, यो नानी अलिक पछाडि ब्याक।
उहाँले मेरो हातमा खोलिदिनु भयो।
आमा थोरै ब्याक।
ब्याक थोडा सा इधर इधर।
ल।
आमाको हात त्यहाँ छ टाउकोमा, निकाल्नु एक्सनमा है।
ल।
लाइट अगाडि।
हेर हेर दाम जस्तो हुन्छ के हेर्नु माया लाग्छ।
ल दियो।
Cutie baby.
Roll.
Action.
हुन्छ हजुरआमा, म धेरै पढ्छु, ठुलो मान्छे बन्छु अनि डाक्टर नि बन्छु। हजुरले भन्दै हुनुहुन्थ्यो नि मेरो घुँडा साह्रै दुख्छ, घुँडाको पनि उपचार गर्छु म।
कस्तो बुझ्ने छोरी पाइस् छोरी तैँले।
कट,
वान चाटो केही नि
हो र? आमा खुसी है, खुसी, बिस्तारै बिस्तारैबाट खुसी।
घुँडाको उपचार गरिदिन्छु।
लौ न नि मेरो बाबाले मलाई कति माया गरेको भन्ने अङ्गल हाल्ने है।
यो एक नम्बर बोल्न नसक्ने।
मरकै बटारिँदैन।
यता आऊ।
देखो न गाइस, देखो न।
मेरो बाबाले मलाई कति माया गरेको भने अनि
बाख्रा बलात्कारी नै हाल्नु गाइस। यिनी हुन् बाख्रा।
यता आऊ ल।
कति खुसी छ मेरो नातिनी।
कति हो त्यस्ता बाख्रा बनाएर बोलिसक्छ।
हेर्नु त्यहाँ अनुहार छ्या।
कस्तो देखाएको मेरो अनुहार?
नराम्रो।
ल जाउँ सर।
बसेर घुमिराख्न मन छ।
हो यो।
रोल।
एक्सन।
ए दाइ, मलाई प्लेन किनिदिनु न, म आकाशमा प्लेनमा बसेर घुमिराख्न मन छ।
यताबाट।
मैले राई घुमाइदिन्छु ल।
यसो तल हेरेर। रिसा जस्तो गरेर।
तँलाई पेलेन।
कट। ल फेरि सेम यो डायलग है, प्लेन आएको थियो कि। ल त्यो इन्सर्ट बस्छ न, इन्सर्ट। ल रोल।
रोल।
एक्सन।
ए दाइ, मलाई प्लेन किनिदिनु न, म प्लेनमा आकाशमा बसेर घुमिराख्न मन छ।
तँलाई किनिदिन्छु प्लेन।
अर्कै बोलेको के यसले?
ए दाइ,
आकाशमा बसेर भनेको के? प्लेन आयो भाइ फेरि अर्को। छिटो छिटो।
प्लेनमा बसेर आकाशमा घुमिरहनु मन छ।
छिटो।
रोल।
एक्सन।
ए दाइ, मलाई प्लेन किनिदिनु न, प्लेनमा बसेर आकाशमा घुमिराख्न मन छ।
यताबाट भने गाली गर्यो। अँ भने कट ल।
नआउनु पर्दैन अहिले, धेरै नगर फेरि।
ल तुसार बस डल्लै मेरो।
यस्तो यस्तो नराम्रो शब्दहरू गर्छ नि, मैले के हान्ने होला?
अब हाम्रो सिन हुँदैछ।
ए के अरे यिनीहरू भित्र झगडा गरेको क्या भनेको?
हल्का रमाइलो हल्का रमाइलो भन्दै बसेको।
तपाईँको गोविन्दलाई अलिकति सम्झाउने है सर, सिरियसली भनेको अब किनभने अति नै भइसक्यो कि जिस्किनु मजा गर्ने एक ठाउँमा हुन्छ त्यो।
सुन्यो भाइ।
चुप लाग्यो।
चियाको सिन पनि भयो है।
चिया
मैले भन्दा पत्याउनु
दुईटामा दुईटामा।
ढुङ्गा हटाउ भित्रको निकाल।
दुईटामा।
होइन।
यहाँ सम्धि सम्धिनी, उता मेरो बुवा, त्यहाँ भाउजू, अनि यहाँ दाई।
चारवटा गिलास छ, चारवटा गिलास छ। चारवटा गिलास छ, चारवटा।
अनि म।
टाइम आएको छ, जुत्ता जस्तो टाँसेको छ, के गर्यो अलिकति हुन्छ नि यार तरिका।
यो भित्र।
मलाई हेप के बरु यार,
ल छिटो।
तिम्रो दिदी बहिनीलाई कसैले त्यस्तै गर्यो भने तिमीले हेर्न सक्छौ?
मेरा दिदी बहिनीलाई ए मैले तिमीलाई नेगेटिभ तरिकाले गरेको छु।
नेगेटिभ होस् या पोजिटिभ होस्, गर्नुमा गरेको चाहिँ मलाई पचाउनु
गरेँ भने त
ल है, पचाउन नसक्ने कुरा नगर्नु।
अलिक पढ्ने भनेको गोविन्द, सिरियसली भनेको मजाक गरेँ होइन।
अब सुध्रिने मौका दिनुहोस् भन्नु न। सुध्रि अबदेखि त्यसो गर्ने भन्नु न।
होइन कि भाइ जस्तो मान्यो, अलिकति रेस्पेक्ट गर्यो, अलिक उ गर्यो, झन् टाउकोमा टेक्न खोज्ने कि तरिका हुन्छ नि।
भिडियो बनाउँदा जल्दी त।
त्यो सिसा नभए हो।
मेरो दाइ चाहिँ यस्तो छ, अनि त्यही भएर झर्ना दिदीले ठिकै भन्नुभयो हो।
त्यो भएर हेर गोविन्द कस्तोमा भन्छ, आइन्दा तिमीले त्यसो गर्यो भने नि मेरो नजिकै
तपाईँले
के अरे के बुझ्यो अरे?
बुझे भर्खरै।
बन्द गर, तन्दै लिएर जाने यो।
के भयो?
बुम हटाउ।
म त
बुम यहाँ, बुम यहाँ। ओए बुम हाल न।
भाइ बुम हाल न माथि, यत्रो हाँसी हाँसी।
कहाँ बुम हाल्ने, यहाँ छ है।
यहाँ माथि भनेको भाइ।
यता होइन, यता फर्क।
उता भित्र छ है। अनि घोचो त यति पर
ऊ त्यो निलो झोलानिर।
बाहिरको लाइट मिलाउ कि भित्रको मिलाउ?
बाहिरको नि।
यो हटाउनु पर्ने रहेछ यहाँ।
उता उतातिर आमातिर फर्क।
यता।
अँ।
उयो रहेछ, फालिदिनु, किरा पनि हुन सक्छ।
कसको यहाँ कसको च्यान बनायो?
अचार त यहाँ
भयो।
जा भित्रबाट।
रोबन
घर त बनाउन दाना छ
मनन दाई, मनन दाई दिनु।
बनाएको त छैन के।
तिमी उसको पछि पछि आउने।
बुधबार त हो के।
खानु आमा र बुवा चाहिँ यो दिइराख्नु है। अनि त्यसपछि उसले झर्ना डाले उठायो, आमा हजुरको जिन्दगी देखेर मैले पनि जिन्दगी जिउन सिकेको छु, जति दुःख आए पनि हार नमान्ने शक्ति हजुरमा पाएको छु।
के बोल्या?
जिउन सिकेको छु, पछि शक्ति हजुरमा पाएको छु। भाइ छिटो।
यता यहाँबाट खिच्दाखेरि त्यही ठिक
ऊ त चप्पलहरू देखिँदैन नि।
देखिन्छ, के फरक पर्दैन।
जुत्ता चाहिँ कस्तो?
फरक पार्छ पर्दैन दाइ।
ल ठिकै छ, जाउँ है त।
ज्यान।
ल डाउन बस हेर्नु।
कसको?
यहाँबाट सर र झर्नाकोमा यतिमा गएर बस, सबितामा जति देखिन्छ देखिन्छ।
त्यहीको जग्गा थियो नि च्यान बनाएर त्यसको बुढी
है? यहाँबाट ट्याक्कै सर र आएर यो चल है यो।
बुम त यता छ त अनि।
बुम त कहाँसम्म देखिन्छ ल? यति देखिन्छ? यो भुइँ देखिन्छ जम्मै है?
जाउँ है त।
झर्ना सानो बोल्छ फेरि, चर्को बोल ल। होइन होइन, बाबा कुरो मिल्दैन।
निद्रामै छ बिचरा, कसरी ठुलो बोल्नु?
यो खाना पनि देखिन्छ है।
यहाँ पछाडि के पछाडि राख्ने के हुन्छ?
होइन, त्यो त हुन्न।
त्यो बुम झिकेर उता उसमा राख्दिनु न।
हामीले एकछिन नपारौँला, यहीँ राख।
यहीँ बदलाने।
बदिहाल्छ।
झर्ना, चप्पल ओए, त्यो चप्पल ल्याउ त यता, चप्पल ल्याउ न।
राखेपछि बद्दैन त।
त्यो चप्पल ल्याउ।
बाबुले एक्सन भन्नु जुरुक्क उठ्न लागेको त।
गाह्रो हुँदैछ
ल झर्ना सबको है।
यो सर्ट हान्न त धेरै गाह्रो हुन्छ। तल बसेपछि डाउन हुन्छ।
अझ कानमा उनीहरूले यहीँ आवाज जान्छ।
जाने हो नि बिस्तारै जाउँ न। ल लियो यो लोटा थिएन होला अघि, यो लोटा उता पछाडि घुसाएर।
कोहीले जान्छ।
ल ल ल टेक। अँ मलाई राख सबैले।
रोल।
एक्सन।
आमा, हजुरको जिन्दगी देखेरै त मैले आफ्नो जिन्दगी जिउन सिकेकी छु। अनि जतिसुकै दुःख कष्ट आइपरे पनि
फेरि लियो भने उठाउन नछोड।
कुन चाहिँ हो त्यो खालि प्यारेर बजाएको?
गएर कुट्दिनँ न मामा।
ल छिटो।
गएर ड्याम ड्याम ड्याम।
होला केही काम पर्यो।
ल भाइ।
के गर्नुहुन्छ?
नबोल्नु न तपाईँ।
छ्या, कति झगडा गर्छ है यिनीहरू।
अहिले हल्ला गर्छ, अहिले टाइम गएपछि अनि ल एक्सन।
आमा, हजुरको जिन्दगी देखेरै त मैले आफ्नो जिन्दगी जिउन सिकेकी छु। जतिसुकै दुःख कष्ट आइपरे पनि कहिल्यै हार नमान्ने शक्ति पाएकी छु।
कट। गो मामाको टाइट चाहिँदैन होला, उताबाट बस झर्ना र उसको सब के गरेर बस्नुपर्छ। ल रोल एक्सन।
अब कहीँ पुऱ्याउँदैन गोमा। विगतमा जहाँसम्म पुऱ्यायो पुऱ्यायो, अब विगतलाई छोडिदेऊ। अब तिमी यहीँ बस्नुपर्छ, यहीँ घरमा बस्नुपर्छ।
उता बुहारी बोल्यो यसो अँ हेर्छु यसो अँ कट। ल त्यहाँ उताबाट बस, बुवाकोबाट। यति एउटा बस नि त।
तपाईँको चाहिँ छ नि विवेक।
लाइन पनि छैन।
के त्यो भित्र?
खै छ बेटी?
6% 6%।
हो लाइन छैन?
अर्को पनि कति भयो यति लाइन मोबाइल घुसाएर।
चेन्ज गर नि त, चेन्ज गर।
थिएन है मोबाइल घुसारेको।
चेन्ज गर त।
हल्दै राख्यो कि
हल्लाएको चाहिँ त्यो बरु चार्ज चाहिँ भएको थिएन, अनि मेरो चार्ज हाल्दै थिएँ।
हल्यो होला।
यहाँ विनोद भाइ।
मेरो चार्ज लागेन कि।
यहाँ आइहाल नि भनेपछि।
नि
त्यो चाहिँ बहिनी बहिनीहरू त्यसरी कपाल काट्या।
मासुको सिन सक्यो। ओ गोविन्द दाइ मारिदिउँ। हामी यहाँ यत्रो माथिबाट आएको,
भाइ आऊ त यहाँ एउटा।
उहाँ माथिबाट यहाँ
पैसा दिएको
मासु लिन आएको, मासु 1 किलो मासु।
दिदी उता जान्छ तपाईँ, उता फर्किनु। म एउटा दिदी मासु राखिदिनु न भनेपछि।
किलो मासु।
ए हस्, यति भनिदिनु है। साउन्ड राखिदेऊ न।
हेर्नु यहाँ साँच्चीकै पसलमा आउँछ क्या।
ए हस्,
कति भन्नु पर्ला नि?
हँ?
कति भन्नु पर्दैन?
पर्दैन कति। ए हस् भनेर यता त मलाई ए हस् भनेर यतातिर आउनु है।
त्यतातिर
नआउँदा नि हुन्छ, केही फरक पर्दैन, केही पर्दैन।
आमै आम मासु लिइसक्यो, अहिले यस्तो गर्दैछ।
यसो त्यहाँ यसो के यसो काम गरे जस्तो गर्नु है।
नाटक नाटक
ल रोल एक्सन। दिदी मासु राखिदिनु न।
हजुर ए हस्।
कट। ल त्यहाँ हाम्रो एउटा उठाइदिएको
भयो। सो हाम्रो चाहिँ यसरी नै सकिसक्यो हाम्रो सुटिङ आज। मैले हौ मेरो मोबाइलकोबाट सुटिङ सक्यो हाम्रो, फाइनली प्याकअप भयो। अब सक्यो त भनौँ न, किनकि यस्तो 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 मौसम आएको छ अनि क्यामेरा अझ लाइन गएर यस्तो बिजोग भएर मोबाइलदेखि रोमन दाईको मोबाइलदेखि आइफोन थियो नि त, आइफोन अनि आइफोनबाट खिचेको। अनि हामीले चाहिँ गाउले बुहारी र मेरो भ्लग नै दुइटै योभन्दा अघिल्लो शुक्रबार हाल्न सकेनौँ।
त्यो राम्रै हो है, त्यो चियापत्ती हालेको त्यो राम्रै हो।
सो हजुरहरूले के सोच्नुभयो त्यो केही पनि नसोच्नु होला, राम्रो सोच्दिनु होला, किनकि प्राविधिकको कारणले गर्दा हामीले भिडियोहरू सञ्चार गर्न सकेनौँ, मतलब हाल्न सकेनौँ। अनि मलाई एकदम धेरै माया गरिदिनु भएको छ, गाउले बुहारीलाई एकदम धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अझै मेरो भ्लगलाई चाहिँ धेरै माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला। अनि नयाँ आउनुहुनेहरू चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब हाल्न नबिर्सिनु होला है। अनि म चाहिँ यसरी नै भ्लग लिएर आइरहन्छु। अनि अहिले यस्तै हो मौसम, मौसम यस्तै छ, हावाहुरी पानी पर्ने छ। अनि हजुरहरू आफ्नो केयर गर्नु होला, राम्रोसँग सेफ भएर बस्नु होला।
चिनी छैन अरे चिया
Love you, bye bye.